अगाडि बढ्नेछ र त्यसका लागि नगरपालिकाको तर्फबाट नगरपालिकाले गर्नुपर्ने सहयोग यहाँहरूलाई हामी उपलब्ध बनाउनेछौँ। यहाँहरूले हाम्रो समाजलाई परिवर्तन गर्नका लागि सङ्गठित ढङ्गले युवाहरूलाई अगाडि बढाउने जुन कोसिस गर्नुभएको छ, यस काममा हाम्रो साथ र सहयोग रहने म प्रतिबद्धता सुरुमै व्यक्त गर्न चाहन्छु। खास गरी युवाहरू देश निर्माणका आधार स्तम्भ हुन्। युवाहरूलाई हामीले अहिले चाहिँ खेललाई चाहिँ हामीले हिजो विगतको इतिहासमा हामीले खेल भनेको केवल ठुला बडाहरूले खेल्ने हो, फुर्सद हुनेहरूले खेल्ने हो, धनी मानिहरूले खेल्ने हो भन्ने एउटा त्यस्तो मानसिकता थियो हाम्रो समाजमा। तर आज खेल जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। खेल बिना अब हामीलाई जसरी खान लाउन चाहिन्छ, पढ्न लेख्न हामीलाई आवश्यकता पर्छ अहिले, त्यस्तै गरी खेल पनि जीवनको एउटा अनिवार्य अङ्ग बन्न पुगेको छ। त्यसो हुनाले म यहाँसित आग्रह गर्न चाहन्छु कि अब हामीले खेललाई पनि हाम्रो जीवनको एउटा आधारभूत आवश्यकताका रूपमा अगाडि बढाउनेछौँ। नगरपालिकाले पनि त्यो ढङ्गले सोचिरहेको छ। गएको वर्ष हामीले 9वटा वडामा 9वटा खेल मैदान, एउटा वडामा 5 लाखका दरले हामीले बजेट विनियोजन गरेर 9वटा खेल मैदान निर्माण गऱ्यौँ। यो वर्ष पनि हामीले केही खेल मैदानहरूलाई अपग्रेड गर्ने गरी अगाडि बढिरहेका छौँ र नगरपालिका स्तरमा हामीले ग्वादिका चौरलाई एउटा यो क्षेत्रकै खास गरी ढोरपाटनदेखि रुद्रबेनीसम्मकै एउटा यो बडीघाट कोरिडोरको एउटा रङ्गशाला बनाउने गरी 29 करोडको आयोजना निर्माण गर्न लागिरहेका छौँ। म यहाँसित निवेदन गर्न चाहन्छु, यो वर्ष पनि नगरपालिकाले खेलको विकासका लागि, खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि 15 लाख बजेट विनियोजन गरेको छ। नगर स्तरको एउटा प्रतिस्पर्धात्मक खेल पनि हामी आयोजना गर्नेछौँ भने हामीले प्रत्येक क्लबद्वारा आयोजना गरिने विभिन्न खेलहरूलाई पनि हामीले सहयोग गरेका छौँ नगरपालिकाको तर्फबाट। यहाँ उद्घोषकले भनिसक्नुभयो, नगरपालिकाको तर्फबाट 6000 प्राप्त भएको।